गाइज, गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि आजको यो न्यू डे न्यू भ्लगमा। र यो चाहिँ अहिले बिहान बिहानै 5 बजेतिर चोकको माहौल हो यो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो देश हाम्रो नेपालमा के भइरहेछ, कस्तो हुँदैछ होइन। अहिले अब भर्खर भर्खर बिहान 5 बजेतिर हाम्रो नेपाल आर्मीको कर्फ्यू खुलेर अहिले चाहिँ हामी अब यता मन्डी जाँदै हो। सो अलराइट गाइज, अहिले चाहिँ म अब यहाँ मन्डीमा आइपुगेँ होइन। यो चाहिँ हाम्रो पोखराको सबैभन्दा ठुलो मन्डी, हेर्न सक्नुहुन्छ मन्डीको नजारा बिहान बिहानै। ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो मन्डीको कृषि बजार। कृषि बजारमा चाहिँ अर्ग्यानिक फ्रेस फ्रेस ताजा ताजा नेपालकै माल पाइन्छ।
लाइट बन्द गरेको।
सो अलराइट गाइज, अब अहिले चाहिँ हाम्रो अब खाना खाने बेला भइसक्यो र खानामा चाहिँ हाम्रो आज चाहिँ स्पेसल ढेँडो, यता चाहिँ मासु छ होइन। खुर्सानी खै यहाँको मेरो खुर्सानी, यहाँको खुर्सानी खै, अवश्य खुर्सानी ल्याउनु मेरो छिटो।
तिम्रो एउटा
एउटा मलाई एउटा।
खाऊ अभिषेक। हामी चाहिँ आज धेरै दिनपछि बुढाबुढी भएर यता दोबिल्लातिर यसो घुम्नको लागि आएको गाइजहरू, यहाँको भ्यू हेर्न सक्नुहुन्छ होइन? फोटो दोबिल्लाको। गाइजहरू, म चाहिँ के कुरामा एक्साइटेड छु भन्दा आज फर्स्ट टाइम बागमारा जाँदैछु, कस्तो रहेछ के रहेछ भनेर यसो कौतूहलता हुन्छ नि त मनमा।
फर्स्ट टाइम हो तिमी?
त्यही भएर मलाई चाहिँ एकदम नयाँ नयाँ ठाउँ जाँदाखेरि कस्तो रहेछ भने जान छुट्टै उस हुन्छ के मजा खुसी लाग्छ। फेरि गाउँको ठाउँमा यस्तो छ भने सबै कुरा देखाउँदाखेरि त्यो मनबाट खुसी जाँगरै आउन क्या, त्यही भएर मलाई बोल्न जाँगर।
हेर न रोड।
ओ, दृश्य हेर्न सक्नुहुन्छ। बाटो चाहिँ दामी रहेछ कि त है। अन्त नि यो पहिरो नजाओस् भनेर सेफको लागि होला नि त यो। तर यहाँ यताको के अरे अध्यक्षले चाहिँ राम्रो गर्नुभयो रहेछ विकास चाहिँ।
अब त्यहाँ झाँपे रुम्रिन्छ, त्यो माटो बग्न पाउन्न नि त होइन।
बाटो चाहिँ हाम्रो गाउँतिर नि यस्तै भइदिएदेखि बल्ल गाउँको नेतालाई यस्तो।
गाउँ भनेको यस्तो पो हो, बल्ल बागमारा कति विकास भयो है।
अनि
अब बिस्तारै यहाँ घर बन्दै गयो त्यो त त्यो विदेशतिरको गाउँघर हुन्छ नि, त्यस्तै पो देखिन्छ नि यो त होइन।
तल के घरहरू ठुल्ठुलो बन्ने रहेछ नि होइन?
बागमारा त स्पेसल ठाउँ हो नि, तिम्रो नम्बर वान ठाउँ हो क्या बागमारा त।
फेरि किन यस्तो झाडी साडी है, घडेरीहरू होला होइन?
यो त भोग्रेकै छैन त अहिले त। तल अब यो अब बिचरा म बिचमा त्यहाँबाट त यहाँ खेती गर्दैछन् पुरै।
फाइनल्ली गाइज हामी चाहिँ बागमारा बजार आयौँ। फर्स्ट टाइम म चाहिँ यो बागमारा आएको कारणले गर्दा भिडियो गर्ने बिर्सेछु गाइजहरू। बजार हेर्नतिर लाएँ, भिडियोतिर त ध्यानै नभएको के।
यताबाट जान्छु लेख्न त होइन,
यहाँबाट लेख्न पुगिन्छ, बाटो छ।
बाटो
अनि सेती नदी
त्यति नदी त्यहीँ तल पुल छ नि त।
तरेर जाने हो। ए पोखरा महानगरपालिका त 30 नम्बर यता त भरिन्छ त अस्ति त।
यता त खासै त्यस्तो भएन, अलिअलि भएछ इटौलो।
होइन, मेन चाहिँ बजार क्षेत्रमा भएको रहेछ के।
बजार क्षेत्रमा हो यो त। अब तर यो त यता मान्छे सबै उतै गए, यता गर्ने त्यति साह्रै भएन भने चाहिँ उता मान्छेहरू उता बजारमा भनेको पुरै तिम्रो अल आउने भयो भने बस्न ठाउँ बस्न दामी हो कि अरूभन्दा नि यता हेर त।
तरकारी खेतीहरू लाउन।
हेर नि डेन्जर ठुलो कि बिल्डिङ
अन्त नि के बनाएको
केही होला, केही होला नि।
हँ? बाटो चाहिँ पिचै भएछ कि है।
अघि फुल पिच भइसक्यो रहेछ कि होइन? ऊ पारी त्यही त हो नि लेख्न तँ। दामी देखेको है,
दामी देखियो त यहाँबाट लेखनाथको नजारा पारी पारी। हामी चाहिँ बागमारासम्म, हामी चाहिँ दुलेगौडै पुगिन्छ क्या हो। हो र। ए बसहरू यहाँबाट छुट्टी रहेछ जस्तो लाग्छ।
होइन? बवाल उजेल देखियो नि होइन?
कस्तो विदेशकै जस्तो सिन देखिँदो रहेछ त ब्लू। यता चाहिँ मलमा त काली हुँदो रहेछ है। हामी चाहिँ यहाँबाट उता घुम्न जानु अब।
ल ल दुलेगौडा आइयो हामी।
दुलेगौडा त्यही हो,
गगनगौडा कुरा
गगनगौडा हो।
त्यहाँबाट उता हेर्नु
ए अँ
गगनगौडा ठ्याक्कै यहाँबाट देखिन्छ क्या। ल गाइस, ल अहिले चाहिँ हामी अब फर्किँदै हो बाटोमा। हामी लगभग अब यो गगनगौडाको वारिपारि आइयो होइन। अब गगनगौडा भन्ने कहाँ हजुरहरूलाई थाहा होला होइन, लेखनाथभन्दा उता र दुलेगौडाभन्दा यता बिचमा नै भनौँ होइन। अब त्यसको वारिपारि आइयो त्यहाँबाट, किनकि एक त यो बाटो पनि कस्तो रहेछ भनेर हामी एकचोटि यसो भिजिट गर्न लागेको के। अब कहिलेकाहीँ हामी त अब यसो हामीलाई यताबाट अझै नजिक हुँदो रहेछ के, यता उसतिर दुलेगौडा अनि यता गगनगौडा लेखनाथ जानलाई गाइस। अब कसरी भन्दा हामी फ्याट्टै आइँदो रहेछ। दोबिल्लाबाट त सट्ट निस्केपछि त बागमारा आयो, बागमाराबाट सट्ट तरेर पारी गयो भने लेखनाथ आइहाल्यो होइन। अनि बागमारा चोकबाट अनि अलिकति अगाडि आएर यता यता छिर्यो भने लगभग चोकबाट 5-7 मिनट रन्केर आयो भने 5-7 मिनटमा हामी गगनगौडा पुग्दो रहेछ गाइस। भन्छ कति सर्टकट, आधी घन्टा नि नलाउने के, हामीलाई बिरौटाबाट गगनगौडा पुग्न आधी घन्टा नि लाग्दो रहेछ गाइस यो बाटो आउँदा चाहिँ। मैले चाहिँ यो आज थाहा पाएँ, ल आज चाहिँ मलाई विचार भयो ल भनेपछि अब हामी यता हिँड्न पऱ्यो नि बेबी होइन। हामी ढुक्क त्यही अनुसारले यही बाटो आउन सक्थ्यौँ नि त। अब त सर्ट भिडभाड पनि नै है,
यदि हामी कहिलेकाहीँ दमौलीतिर जानु पर्यो भने होइन सर्टकट बाटो।
अनि भिडभाड पनि नै होइन, अर्को आनन्द फ्रेस हावा खाँदै। हेर्नुहोस् यो ढलान बाटो कस्तो दामी बनाएको अहिले बाटो चाहिँ बवाल जोस।
देशमा नि अब देशमा यस्तै तरिकाले हरेक ठाउँमा यही तरिकाले विकास भयो भने, यही तरिकाले बाटो गयो भने मेन देशको विकास भनेको नै बाटो हो कि मलाई जहाँसम्म लाग्छ होइन।
अनि बजार खोज्दै पर्दैन त बाटोको विकास भयो भने।
अनि बाटो भयो भने हरेक कुरा लानलाई सजिलो हुन्छ नि त मेन भनेको त्यो। म चाहिँ त्यही नै भन्न चाहन्छु, अबको हाम्रो यो नयाँ नेपाल सरकारले चाहिँ होइन, अब नेपालको हरेक विकट विकट ठाउँहरूमा गएर गाउँहरू गाउँठाउँ घुमेर हाम्रो देश नेपाल कस्तो रहेछ त्यो अनुसारले होइन प्राकृतिकलाई जोगाउँदै यो खालको काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हाम्रो नेपालमा चाहिँ अवश्य नै हरेक ठाउँमा यो तरिकाले बाटोहरू पुऱ्याएर यो कुराहरू राम्रो गर्नु छ भने अब र समय बचत गर्नु छ भने चाहिँ हामीसँग समय चाहिँ छोटो नै हुन्छ नि त गाइस जिन्दगीमा होइन। अब बचत गर्नु छ भने त्यो अनुसारले गरौँ र पहिला बाटोको निकास दिउँ हाम्रो नेपालमा।
यता चाहिँ गोडमेल कता गर्नुभएको छ नि भन्यो, त्यहाँ रहेछ गाउँघर, त्यहाँको मम्मीहरू त्यहाँ गएको के।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, टक्कै गाउँघरमा यस्तो भइरहेको मजा आउँछ नि, यस्तो यस्तो देख्दा आनन्द लाग्छ होइन। सो यही नै हो गाइज, अब यताको नजाराहरू चाहिँ यस्तै नै रहेछ। मलाई चाहिँ एकदम मन पर्यो, एकदम खुसी पनि लाग्यो कि हाम्रो नेपालमा हाम्रो गाउँठाउँ जस्तो एरियामा होइन यस्तो राम्रो विकास भएको रहेछ कि। म नि आएको थिइनँ कि बागमारासम्म त आएको थिएँ, बाटो बन्दै थियो भन्दै थियो होइन। पहिला हजुरको जमाना आएको गाइज, बागमारा जमाना आउँदाखेरि बाटोको ध्वस्त बाटोमा म एक्सिडेन्ट परेर धन्न आँखै नफुटेको कि बेबी त्यति बेला मेरो एक्सिडेन्ट परेर धन्न आँखै नफुटेको कि त्यति बेला।
त्यहाँ रे त्यो बाटो आउँदा
त्यस्तो भएको, त्यहाँबाट मलाई आउनै मन लाग्थेन कि बाटो।
अहिले आउँदाखेरि यति परिवर्तन भयो।
अहिले चाहिँ आउँदा यति परिवर्तन छ कि लगभग हजुरको 4-5 वर्षको अगाडिको कुरा हो त्यो चाहिँ होइन। यसरी टक्क पहिरोलाई पनि यसरी संरक्षण गरिरहन् होइन, बिरुवाहरू घाँसहरू लाएर यस्तो तरिकाले बवाल। सो त्यही नै हो गाइज। हामी फेरि अब जङ्गलको बिचमा गाइज, जङ्गलको बिचमा हेर्न सक्नुहुन्छ यो जङ्गल फेरि कस्तो छ। मलाई चाहिँ किन किन कि यहाँ आउँदा चाहिँ डेन्जरै मजा लाग्छ के, सधैँ के जति आयो नि म अगाउँदै अगाउन कि यो ठाउँ चाहिँ यति आनन्द लाग्छ नि होइन। त्यही भएर हजुरहरूलाई नि यो आनन्द ठाउँमा घरिघरि यो आनन्द ठाउँको दर्शन चाहिँ मलाई गराइराख्न मन लाग्छ गाइज होइन। हेर्न सक्नुहुन्छ यस्तो बवाल छैन त नि, हे भगवान्, यता पनि हरियाली यता पनि हरियाली, बिचमा बाटो छ होइन, सर फ्रेस हावा खाँदै होइन। बेबी कस्तो के को कति मिठो के त्यो नेचरको कस्तो गन्ध आएको है, नेचरको सुगन्ध के होइन, छुट्टै खालको हेर न है। ओहो बसाउँछ नि होइन गाउँघरतिर त नि है। ल हेर्नुहोस् कि, ल हेर्नुहोस् के भन्छ यसलाई गाइज, के भन्छ यसलाई, अनि के भन्छ यसलाई हेर्नुहोस् हेर्नुहोस्
गाउँमा यस्तो हुन्छ नि मुटुभरि, गाउँतिर त्यस्तो गर्नु मलाई डर लाग्छ। यता चाहिँ नौलो लाग्ने कि नदेखेको
मस्त हो है।
अँ
राइट,
ल।
यता नि बवाल छ क्या ठाउँ त फेरि होइन।
कपाल त उडाउने कपाल त देखिएन मुटु यहाँ होइन, म त हाँसेको मात्रै देखियो।
केराघारी है फाइनली गाइज, हामी अहिले चाहिँ केराघारी, यो चाहिँ हामीले राखेको नाम हो केराघारी।
अँ
यसको नाम चाहिँ के हो थाहा छैन हामीलाई।
अर्ग्यानिक नाम त के थाहा भएन, हामीले राखेको चाहिँ केरा
ओहो कति मिठो बास्ना आएको यो है।
अँ केराको गाउँतिर नि आउँछ नि।
ओहो गाइज यार, सो
यस्तो महँगो बसाएको है।
यो सेन्टले त मेरो
हो यस्तोमा के पोखरामा सेन्सेमा के गर्छ थाहा तिमीलाई?
बचपना याद आयो गाइज यार, यो उसले त मलाई अहिले।
हामीले सानसानो यो बोक्रा निकालेर पकाएर खान्थ्यौँ कि बेबी। यसको बुवा भन्छ कि यसलाई, केराको बुवा। गाइज, यस्तो दामी बसा नि यो केरा अहिले चाहिँ होइन, भर्खरै अब फुल खेल्ने बेला, यो फल्ने बेला हुन लागेछ। त्यो हुनाले यसले सेन्ट चाहिँ यस्तो दामी हानेको, दामी बवाल हानेको सेन्ट चाहिँ। हेर्नु नि यो केरा घारी कस्तो छ अब।
महँगो बसा।
गाइज, नेचर हो यो नेचर यार, nature, nature, nature. I love nature.
Nature भाइ।
कस्तो कस्तो सेन्ट आइरहेको पुरै नेचर के, नेचुरल प्राकृतिक सेन्ट आइरहेको, प्राकृतिक सेन्ट गाइज, प्राकृतिक सेन्ट। ओ my God. हेर्नु त हाम्रो भाइहरू, हाम्रो भाइहरू कति भाग्यमानी हो नि यार, यस्तो दामी ठाउँमा बस्न पाइरहेको नि यार।
क्यामेरामा ल्याएको जस्तै।
हो दामी। हेलो भन्दै हो, बाई बाई। ल हेर्नुहोस् गाइज यताको आमामामा। ल ठिक छ गाइज, सो त्यही नै हो। अलि यता यता अलि नजिक राख न तिम्रो। हेलो गाइज, ल हेर्नुहोस् यो बाटो।
भिडियो बनाउनु डर लाग्छ मलाई त। यहाँ बाध्यताले भिडियो गरेको गाइजहरू।
बाध्यताले हो? तिमी त छेरौटी हौ के?
अँ। ल बुढो राम्रोसँग चलाउनुहोस् मेरो बुढो।
जस्तै रहेछ यार बाटो त।
हिँड हिँड। ध्वस्तै रहेछ त बाटो त यार, बाटो त ध्वस्तै रहेछ त यार यार। यता नि अप्ठ्यारो छ के, माथि पनि, माथि नि अप्ठ्यारो छ। गाइजहरू बुढो चाहिँ जानुभयो, बाटो लास्टै ध्वस्तै रहेछ नि। ल गाइजहरू बुढो चाहिँ जानुभयो, म चाहिँ हिँड्दै लगभग 5-10 मिनटको बाटो हिँड्नुपर्छ होला। लास्टै ध्वस्तै यस्तो गिटी गिटी छ अनि खाल्टा खुल्टी छ सबै खाल्टा खुल्टी। अनि बुढोले चाहिँ बल्ल बल्ल लिएर जानुभयो, म चाहिँ भिडियो बनाउँदै हिँड्दै। मेरो साथी तपाईँ हेर्ने हुनुहुन्छ के अरे, अनि म त हिँड्न नै पर्यो, एक्सर्साइज नि हुन्छ। बुढीलाई चाहिँ जानु जानु बिचरा यस्तोमा लोडसँग गाह्रो हुन्छ, नत्र बुढीले जाम जाम भन्नुभएको थियो। म चाहिँ एक्लै स्याहाँ स्याहाँ गाइजहरू। ओहो बाटो त ध्वस्तै छ, आम्मा जे एक्सर्साइज भइरह्यो। गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अम्बा त पहेँलै भयो, अझ पछाडितिर त कत्रो कत्रो ठुल्ठुलो पाके।